पेमसाल है यो नेपे मसाल।
सबभन्दा खतरा त गौरी जात्रा आएको छ क्या यहाँ। डे वान त पागल हुनेवाला छ क्या मान्छे। तिनीहरू साइको पऱ्यो त्यस्तो खालको कन्टेन्ट भेट्छ। म त हौ हौ वाला छ क्या यहाँ।
त्यस्तो वाला एउटा प्रजाति चाहियो क्या यहाँ, त्यो भएपछि चाहिँ अनि आउँछ कि मान्छे।
त्यो वाला।
हामी चाहिँ यहाँ अब आज नेपे मसाला आएर बसेर अब बिहान यो हिमालको भ्यू हेर्न जाँदैछौँ मासतिर। भ्यू पोइन्ट गएर आज त्यहीँ बुमखर्क बसेर भोलि चाहिँ फर्किने प्लान छ हाम्रो।
म मुख धुँदैछु गाइज, हिमाललाई हेर्दै मुख धुँदैछु, एकदम रमाइलो फिल भइरहेछ।
भाइले पुरै हिमाललाई हेर्दै मुख धुँदैछ भाइले।
अब झन् हामी 4200 एल्टिट्युडमा जाँदैछौँ। अब झन् त्यहाँ त झन् दामी भ्यू छ अरे। रमेश दाइहरू भर्खरै माथि गएर आउनु भएको अरे, एकदम दामी भ्यू छ भन्नुभएको छ। अब हामी जाने ट्रेल पनि त्यही ट्रेल पर्छ र हामी हिमाल हेर्दै रमाइलो गर्छौँ। अब गाइस सी इन जुगल।
बोलीमा
मकर भएर तिम्रो गाडी फुलहरू पनि झमझम झमझम चम्क्यो रे।
थुक्को मुजी चस्मा छैन, चस्मा गायब भयो,
अझै अलि यता बस न।
कता यता
हो त्यहाँ ल ठ्याक्कै।
हो। ल तपाईँहरू अलिक पछाडि जानु त थोरै।
छोडिदेऊ। चस्मा भेटेन भनेको
कहाँ राखेको
चस्मा भेटेन होस् अब। ए चस्मा लाउनु त दामी आउँछ, छोडिदिनु।
पिके पिके
यहाँको स्ट्रेचिङ भन्दा पनि जुम्बा चाहिँ गर्नुपर्ने रहेछ होइन?
ल ल ल
गीत बजाउँदै ए ए गर्दै यस्तो
गीत आउनु ल, गीत आउनु ल। यो भाइ के हो यो जोक्स नि?
यो होइन काभ्रेली सम्झिनु डान्स हान्ने अब काभ्रेली
ल ल ल, काभ्रेली सम्धि बजाउनु ल। काभ्रेली सम्धि कोसँग छ?
ल पहिला स्ट्रेचिङ हानिदिइहालौँ न त।
स्टेजिङ हान्ने हाम्रो पहिला
काभ्रेली सम्धि कोसँग छ?
काभ्रेली सम्झी छ।
छैन नि, जाडो भयो क्या केटा हो।
मसँग छैन नि।
ल ल ल ल चाँडो चाँडो।
म गाइदिइहाल्छु नि,
मेरो मोबाइलमा थियो नि।
हो लिएर आउनु। ए ला
ए स्ट्रेचिङ चाहिँ गराउनु हो नि नाच्न लगाएको छ।
विकास दाइको छ स्टेजिङ एक राउन्ड हानिहाल्नु नि त। फर्स्टमा अजयको फर्स्ट टास्क गरौँ, त्यसपछि सेकेन्ड टास्क काभ्रेली सम्धि गरौँ।
ल ल ल
ल ल ल ल ल
ल ठिक छ,
अलिकति ग्यापमा बस्ने कि यसरी कहाँ नजिक बस्नु?
ल
सुरु गरौँ ल।
म यहाँ बस्छु। अलि यस्तो यस्तो बस्नु न। हो यसो
यो वाला ठिक छ।
ल अलिकति ग्याप चाहिँ हुनुपर्छ, हात हल्लाउनुपर्छ।
त्यहाँ आउँदैन के फोटो।
ल ल, अलिक पर अलिक पर अलिक पर,
ए
यता बस्छ नि, यो माथि आउने केही हुन्न।
यस्तो स्वतन्त्र मिलिहाल्छ नि।
ल बिचमा बस्दा नि हुन्छ, बिचमा बस्ने दुईजना।
ल ल, बिचमा दुईजना।
फेरि एकजना को छुट्यो हाम्रो?
ल
ल ल ल ल ल सुरु।
ल,
अलि ल यस्तो
कसो गोडा कस्तो हो? यस्तो हो कि यस्तो हो?
टाउको यो खुट्टा जसरी राख्दा नि हुन्छ
कता हो यो मुन्टेमा जाँदैन त माथितिर।
यस्तो।
सूर्य नमस्कार
राइट ब्याक
कहाँ पुगिसक्यो
अनि हाफ सर्कल यस्तो पछाडि मात्र, फुल सर्कल, अपोजिट साइड तिनचोटिमा। हो ल भयो भयो। अहिले ढल्छ, टोप बङ्गाएर चाहिँ ढल फेरि तनाव।
भयो के केटाहरूले अलि एक मिनट
ए अझै यो रिवाटो लाग्ने भयो कि यार।
Opposite side.
केटाहरूले यार,
यसरी गर्ने हो कि यसरी? हल्कावाला हो क्या, हल्कावाला। ओ यहाँ ठोक्यो क्या?
ल भयो। अब यसो यसो गर्नुहोस्।
अब तान्ने ल तल मुनि।
काभ्रेली सम्झीको केटाहरूले हाम्रो कन्टेन्ट खिच्छ नि, अलिक राम्रो गर नि केटाहरू।
काभ्रेली सम्झीको ट्रेनर चाहिँ म ल यहाँ अझै नि
ल
के गर्ने हो?
पहिलो स्टेप, पहिलो स्टेप यस्तो
सन्देश यता आउनु न, त्यहाँ ट्रेनिङ भइरह। कतिचोटि कतिचोटि कतिचोटि?
यस्तो कतिचोटि पाँचचोटि यस्तो।
पाँचचोटि पाँचचोटि यो।
होइन, आइसक्यो आइसक्यो।
यो पनि भिडियोमा हुनु पऱ्यो कि सिकाएको पनि। ए
अनि अर्को चाहिँ यस्तो यस्तो
यस्तो
म यताबाट त देखाउँदिनँ, मेन भिडियो मै हो।
यो पाँचचोटि। छेक्यो के तैँले?
सबिता अगाडि यस्तो
मेन भिडियो
यो चाकै
सबिताको चाक देखाउनु पर्छ।
पर्छ यार, मेन
उसलाई चाक देखाउने हो कि,
सबिताको चाक, काप्री दाइको चाक देखाउनु पर्छ।
माथि हेर्छ।
क्यामेरालाई चाक देखाउने हो कि।
होइन सबिता तपाईँको त चाक देखाउनै पर्छ कि त।
अनि अर्को कस्तो थाहा छ?
कस्तो कस्तो थर्ड के हो रे?
अर्को यस्तो
अनि 1 2 3 भन्नु पऱ्यो नि त, कुन बेला 1 गर्ने कुन बेला 2 गर्ने।
त्यो जुन याद हुन्छ त्यो हानिरहने, सबैले आफ्नो जे आउँछ त्यही गरेर तिनवटा स्टेप सिकायो होइन, आफ्नो पारामा हानिरहने कि।
ल गीत बजेपछि आफैले गाउने हो गीत,
आफैले गाउने।
त्यो पनि ठिक छ, सबैले गाउनु पर्यो।
मको दयाको धेरै दिन भयो हे माया, धेरै दिन भयो नमाको पान मिठो चुनाको,
के यस्तो ओ
तिम्रै लागि माया
लागि हे माया तिम्रै लागि राखेको छु
भित्तामा।
भयो।
भएन।
एक्टिङ नै भयो क्या दाइ।
Jugal Himal, Virgin Peak.
So this is Jugal Himal and this is Virgin Peak.
यतापट्टि हिमालमा हाम्रो झोलाभित्र छ है।
हामी अब लाग्दैछौँ है त बेस क्याम्पतिर, जुगल हिमाल बेस क्याम्पतिर। अहिले हामी नेपे मसालबाट जाँदैछौँ। सन्तोष दाइ, अनि के छ
हेलो, एकदम सही छ, चिसो चिसो छ तर दामी छ, स्वर्ग हो होइन। स्वर्ग आउनलाई अलिक चिसो खानु पऱ्यो, तर पनि एकदमै यो it's like heaven.
स्वर्ग जाने रहर छ केटालाई।
होइन त?
Sindhupalchok is not a myth, it's a heaven.
ओहो, नाइस नाइस।
हेभेनको विशेषज्ञ विश्लेषण राम्रै छ उहाँको।
किन उकाइदिए? पत्तै उकाइदिए? ल्याउ त हो है। कस्तो
किला चाहिँ चाहियो नि हामीलाई।
किला त्यो किला काफ्लेसम्म छ क्या?
के लेखा त यो?
Take memories, leave plants and animals in peace भनेको हामीले यहाँबाट फोटो खिचेर लाने हो होइन। एनिमललाई ढुङ्गा हान्ने, यताउति चलपल गर्ने, स्पिकर बजाएर हिँड्ने, त्यस्तो चाहिँ जङ्गल एरियामा गर्नु हुँदैन है त।
एनिमल लिएर जाने होइन।
त्यही भन्न खोजेँ अब यो
बुझ्नुभयो त? ल, फर्स्ट टाइम हो तपाईँको? ए, कहाँ गर्नुहुन्छ त हजुरले चाहिँ?
म त काठमाडौँमै
काट्नुहुन्छ?
8 वर्षपछि आएको गाउँ त।
8 वर्षपछि आएको? ए, हजुरको नाम चाहिँ?
पिम्बा।
रिम्बा, भिम्बा, शेर्पा।
पिम्बा। हजुर। हजुर।
कति बजे छ अरे?
12 बजे यार।
12 बजे है। दामी देखाएको छ है त हिमाल।
यस खुले
हैट।
दामी खुले।
ठ्याक्कै ठाउँै आइपुग्यो जस्तो लाग्छ।
हो त्यो 500।
उहिले माथिबाट पुगेपछि ठाउँ आइपुगिहाल्यो नि।
को को हामी?
के भइहाल्यो रे?
के भयो? खस्या रहेछ?
के दाइ?
ड्रोन के भयो भने?
ला हो,
ला हो र
ला हो, के हो नि त?
ला हो र।
ल्याङ भएछ नि त यार।
हो नि, भर्खरै एउटा बिहान एउटा, बिहानको त प्रोपेलर मात्र गयो, के भएन, अहिलेको चाहिँ गिम्बल गयो।
कस्तो देखिरहेछ, के भइरहेछ, के हो? खोइ एक्साइटेड छैन, यत्रो हिमाल देखाएको छ, के हो?
खै यस्तो हेरे हेरे हामी त हेरेको हेरे, हामी त हेरेको हेरे।
कति हाइटमा छौँ यो हामी?
12,000 फिट हो क्या त्यो, देखाउँदैन।
हैट, देखाउँदैन यार, यस्तै देखाउँछ कि।
सर हिमालमा आइपुग्यो हामी। तपाईँ एकछिन उन आउनु न। दामी छ है त। ल, यी अवतार फिल्मको सिन जस्तो छ। जुगल हिमालको बेस क्याम्पको अगाडि हाम्रो सबिन दाई र कैलाश भाइ हुनुहुन्छ। त्यसै गरी अगाडि हुनुहुन्छ विकास काफ्ले।
अँ दुईवटा सही हो, सही।
एउटा
किला पुग्छ क्या अब?
घुम्छ क्या, घुम्छ क्या माथि हुँदाखेरि।
किला छ क्या टन्नै?
त्यसो कहाँनिर यतिको ठिक छ।
ठिक छ।
बमाउने नबमाउने? अर्को एउटा
ठोक केटा हो ठोक।
मुनि मुनि
हान हामी पनि छौँ है।
सबिन गरेर हान जा,
हान्यो नि, हान्यो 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 टक्क्यो।
हान जा। अहिले छोक्रो के लित्ती
अझै हान्नु न।
भइसकेको छ नि।
ल ल ल ल, अलिक अलिक साइड लगाऊ त, म इन्टरभ्यू दिन्छु।
ल होइन होइन, उहाँहरू पछाडि भयो नि हुन्छ। ल त्यो हिमाल चाहिँ देखियोस् न।
दिउँ न अनि हामी भएपछि के भयो त?
Hello, good afternoon from Mount Jugal है। यो तपाईँले देखिरहनु भएको छ, यो चाहिँ जुगलको सबभन्दा अग्लो पिक हो। र अहिले चाहिँ हामी नेपे मेसालबाट लगभग लगभग हामी 1.5 2 घन्टा जति हिँड्यौँ होला। 2 घन्टा हिँड्दा नि मेरो कम्पासमा सायद कति हाइट देखायो, म हेरिहाल्छु है। फेरि कम्पासमा हाइट हेरिहालौँ। अहिले चाहिँ मेरो कम्पासले लगभग लगभग
पछाडिको ब्याकग्राउन्ड देख्दैन नि त।
3700 देखाउँछ त्यसले त, 3700 देखाउँछ त।
3730 देखायो। हाम्रो आजको टार्गेट चाहिँ 4200को बुम्बा सेर्बु हो। र भोलि चाहिँ हामी बिहान भ्यू पोइन्ट जान्छौँ। र यो चाहिँ तपाईँको हाम्रो डे 1 तपाईँको तेम्बाथान, डे 2मा चाहिँ तपाईँ तेम्बाथानबाट गाडी ट्र्याक्टर अथवा कुनै 4WD लिएर छेन्दाङ गुम्बासम्म जाने।
अलिक जाडो।
त्यहाँ तपाईँले ब्रेकफास्ट खाएर बिहान 6 बजी तेम्बाथानबाट हिँड्नुभयो र 9 बजी तपाईँ छेन्दाङ गएर खाना खाएर अनि हिँड्नुभयो भने तपाईँ नेपेमासाल आइपुग्नुहुन्छ। त्यो चाहिँ तपाईँ लगभग लगभग हिँडेको 6-7 घन्टामा नेपेमासाल आइपुग्नुहुन्छ। बाटो ट्रेल ठिकै छ, उकालो ओह्रालो अलिअलि ठिकै छ। त्यसपछि कम्फोर्टेबल ट्रेल छ है। यसो मनसुनमा चाहिँ ट्राभल नगर्नु होला। त्यसपछिबाट अनि तपाईँ नेपेमासाल बसिसकेपछि त्यसपछि तपाईँ चाहिँ अब अहिले जुगल बेस क्याम्पपट्टि चाहिँ गइहाल्न मिल्ने अवस्था छैन, किनभने त्यहाँ बस्ने खाने ठाउँ बनिसकेको छैन र पुलहरू पनि राम्रो नभएको कारणले गर्दा अहिले चाहिँ हामीले जहाँबाट माथि पुरानो बेस क्याम्प पनि भन्दो रहेछ, जुगल भ्यू पोइन्ट जाँदैछौँ।
ए त्यस्तो साह्रै नै भन्नु पाउँदैन। कस्तो साह्रै नै
र त्यहाँ चाहिँ तपाईँ बिहान नेपेमासालबाट हिँडेर जुगल भ्यू पोइन्ट पुगेर त्यहाँ एक्सप्लोर गरेर फेरि तपाईँ फोटोहरू आफ्नो खिचेर पनि फेरि नेपेमासाल गएर बस्न सक्नुहुन्छ। अथवा चाहिँ तपाईँलाई माथि नै बस्नु मन छ भने तपाईँले बुम्बा सेरुमा बस्न सक्नुहुन्छ। र डे सेकेन्डमा चाहिँ तपाईँ नेपेमासाल आइपुग्ने। र डे फर्स्टमा तपाईँ काठमाडौँबाट तेम्बाथान, डे टूमा तपाईँ तेम्बाथानबाट गाडीमा छेन्दाङसम्म आएर छेन्दाङबाट खाना खाएर 9 बजी हिँड्नुभयो भने तपाईँ राइट टाइममा नेपेमासाल आउँछ डे टूमा। र डे थ्रीमा तपाईँ नेपेमासालबाट हिँडेर जुगल भ्यू पोइन्ट पुगेर अहिले हामी गइरहेको छौँ जहाँ, त्यहाँ पुगेर फेरि त्यहाँबाट तपाईँ फर्केर अनि जुगल भ्यू पोइन्टबाट फर्केर तपाईँ फेरि नेपेमासाल गएर बस्न सक्नुहुन्छ। त्यो चाहिँ डे थ्री भयो। र डे फोरमा चाहिँ तपाईँ छेन्दाङसम्म हिँडेर त्यहाँबाट तपाईँ गाडीमा जानु। जस्ट 3 नाइट 4 डेजमा चाहिँ तपाईँले अलि इमर्जेन्सी गर्नुभयो, फास्ट गर्नुभयो भने 3 नाइट 4 डेजमा यो ट्रेल तपाईँको कम्प्लिट हुन्छ। Thank you. मात्रै हिँड्दा छ क्या पाँचजनाले।
के भयो, ड्रोन दुइटा उड्यो,
दुइटा ड्रोन जहाज क्र्यास भयो, दुइटा होइन एउटा क्र्यास भयो, एउटा ड्रोन एउटा चाहिँ प्रोपेलर गएको छ, तलबाट हामी ल्याउँछौँ सम्भवतः आज, अनि भोलि चाहिँ हामी सुट गरेर पर्सि निस्किन्छौँ।
भोलि एउटाले काम गर्छ।
आज चढेर भोलि आउँछ।
एक दिन फेरि बस्नु पनि भयो सर, के अनि
बस्नै पऱ्यो नि, यसैको लागि आएको।
त्यही भने
यत्रो दिन त बसियो, एक दिन एक्स्ट्रा बस्नु त गाह्रो कुरो भएन नि।
यहाँबाट तेम्बाथान गएर बस्छ आज, ओह्रालो उठ्छ, बिहान
सो काम लिइसकेपछि सकाउनु परिहाल्यो,
पऱ्यो।
हिँड्छ होइन, यात्रा आएपछि त्यसपछि खिचौँ होइन।
त्यही छ समस्या। ठिकै छ, साथ दिने साथीहरू यस्तो तपाईँहरू जस्ता हुनुहुन्छ, भइहाल्यो।
फास्ट आइदियो भने भोलि त्यसोतिर आइपुग्छ, भोलि बेलुकातिर आइपुग्छ। ए अनि खानेकुरा लिएर आइदियो भने त्यो फोटो म तपाईँहरू गाडी छिटो बेच्न मिल्छु। एकजना भाइ तपाईँहरू छोड्नु।
रात पर्छ सर, तपाईँले विचार गर्नु भएको छैन। टाइम लाग्छ क्या सबभन्दा मेन त। अनि भोलि त्यहाँ डोजर भेटिएन, गाडी स्टार्ट भएन भने फेरि फर्किनु परेन माथि। तपाईँहरूको फेरि तेम्बाथाङको माथि त्यो।
हामी चाहिँ आज ठ्याक्कै यहाँ उसमा आइपुगेका छौँ, जुगल हिमाल बुमखर्क, जुगल हिमाल बुमखर्कमा आइपुगेका छौँ। बुमखर्कबाट अगाडि चाहिँ ट्याक्कै जुगल हिमाल देखिन्छ। यहाँ ठुलो हिमाली भर्जिन पिक हो यो। अनि त्यसपछि हामी राति सुत्ने यहाँनिर हो। यस्तो हिमाल छ, यो हिमालको अगाडि यहाँ सुत्ने हो आज राति है साथीहरू। यस्तो घाम लागिरहेछ होइन। 4200 मिटरको हाइट यो बुमखर्क, यहाँ सुत्ने हो हामी। हिमाल यहाँ छ, हिमालको हावा दह्रो खाने भयो आज। ल हल्का ल के छ अनि कस्तो अनुभव भइरहेछ जुगल हिमालको फेदमा आइपुग्दा?
ल मैले चाहिँ सर्वप्रथम चाहिँ पहिलोचोटि ट्रेक गरेको यति यति हाइटमा
37 वर्षमा एकचोटि, एक वर्ष 37 वर्षमा एकचोटि
37 वर्ष लाग्यो, 37 वर्ष एकचोटि। अनि तलबाट यसो हेर्दाखेरि चाहिँ मैले आँटै गरेको थिइनँ, तर हिँड्दै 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 बिस्तारै बिस्तारै आउँदाखेरि सबैभन्दा फर्स्टमा नि म आइपुगेछु कि फेरि पोटरभन्दा फर्स्टमा। र यहाँ आएर हेर्दा यो त यस्तो दामी देखाएको थियो नि, यो यस्तो खुलेको थियो दुइटै, आमामा अप्सरा नै जस्तो देखा।
है, यो दुइटै है। अब भोलि खुल्छ दाइ, भोलि नि दामी छ है ल, दामी छ।
भोलि बिहान खुल्छ, हामी हेर्छौँ सबैजना, दामी छ।
बेलुका नाइटमा नि खुल्छ है यो, नाइटमा नि म देखाउँछु।
Thank you for everybody, सबैजनालाई धन्यवाद।
सबै हिमालमा यस्तै
फाइनली हामी आइपुग्यो होइन त।
Yes, we are in Mount Jugal. हाम्रो धेरै वर्षपछिको तपस्या पुरा भएको छ।
यस्तो बसिरहेको छ है केटाहरू, ल कोही फोटो खिचिरहेछ, यस्तो रमाइलो भइरहेछ है त हामीलाई। ऊ सबिन दाईको झन् सबभन्दा बढी रमाइलो त सबिन दाईलाई भएको छ, अनएक्सपेक्टेड रूपमा आइपुग्नु भएको उहाँ।
कम दामी ठाउँहरू चाहिँ नेपालमा छ हेर न।
ओ ल हामी पनि आइपुग्यो है त जुगल हिमाल बेस क्याम्प। अब जुगल हिमाल बेस क्याम्प आइपुग्यो। जाडो छ, चिसो छ। लफडा चाहिँ ड्रोन भत्केर लफडा भयो नि त।
फुटेर
वरिपरि हिमाल,
ढुङ्गा त सामान्य हो क्या भाइ।
यहाँ बसिरहेको छौँ है हामी। यहाँ भात पाक्दैछ हाम्रो। यस्तो हिमाल अगाडि, सबै हिमाल अगाडि, हामी हिमालको अगाडि।
छोडिदियो हामी एकछिन।
फाइनली आइपुग्यो केटा हो। ओ नाइस बलिरहेछ है हिमाल, नाइस बलिरहेछ है ल। ओ नाइस बलिरहेछ है त ल।
हिमालको फेदमा हामी चिया खाँदैछौँ,
ऊ सही रमाइलो भइरहेछ है।
चिया र बिस्कुट खाँदैछौँ।
हामी चिया छु
चियाको उल हान्नु पऱ्यो होला, सही हो।
ल।
चुलोमा राखिदिइराख्छु नि, आफै आएर खान्छु कि।
हाम्रो चाहिँ भान्सा कोठा,
हिमाल चाहिँ बवाल देखिरहेछ है ल।
सही हो।
दारी सारी फुलेछ पुरै।
नाचिदिन्छु ल।
सानो माया म खोज्दै आएको, धेरै दिन भो हे माया, धेरै दिन भो भेट कहिल्यै नभएको, पान मिठो चुनाको तिम्रै लागि हे माया, तिम्रै लागि राख्या छु जगाली यो दिलको कुनामा।
ल हो।
कावेरी सम्झेर
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर फिरती। ए यो चाहिँ टक्क हामीले बिहान बिहान
कताबाट इमेल सोच्नु म मेरो नम्बर कताबाट
नौवटा छ अरे
कहाँनिर?
मैले त मञ्जुश्री पद्मसम्मत
मेन जुगल भन्ने नै छैन रहेछ क्या।
यहाँनिर हो कालो
अब
यहाँनिर के यहाँनिर मान्छे जस्तो देखाएको छ नि यहाँनिर।
त्यही देखिने हामीले देखिने
यति यसलाई याद गर्न सक्नु भएको छ?
एउटा छ कि त यस्तो लेफ्ट टर्न गरेर जाने बाटोमा उहीँ अगाडितिर होइन, त्यहाँबाट ट्याक्कै जुगल मात्र देखिन्छ कि यस्तो दामी छ एउटा त्यो
यो पनि जुगल हो, तर हामीले काठमाडौँबाट
पेमथाङ हिमाल पनि रहेछ 521 12
5712। अँ यार
क्यान्जिला चुली रे सूर्य पिक
यस्तो रात परिसक्यो तै पनि दामी देखिरहेछ है।
मजा आयो क्या।
हजुर दाइ दामी है,
दामी भयो नि, दामी
मैले यस्तो भ्यू कहिले देखाएको थिइनँ दाइ।